ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। मङ्गल र चन्द्रमाको कारणले बन्दैछ महालक्ष्मी राजयोग, जसका कारणले छ राशिलाई धनको वर्षा, सुखको वर्षा, समृद्धिको वर्षा हुँदैछ। अबको दिन सुख, घर, गाडी, जग्गा, जमिन, वाहन आदि सबै कुरालाई प्राप्ति गर्दै हुनुहुन्छ, जसको भाग्य उदय हुँदैछ। छ राशिले अबको दिनमा सुख भोग्दैछन्, दुःख नाश हुँदैछ, ऋणबाट मुक्ति प्राप्त गर्दैछन्। शास्त्र अनुसार ग्रहका संयोगले गर्दाखेरि मङ्गल र चन्द्रमाको युतिका कारणले विशेष गरेर अत्यन्तै उत्तम दुर्लभ योग र ठुलो एउटा राजयोग, जसलाई लक्ष्मी योग, गज केसरी योग, अत्यन्त उत्तम धनको योग बनेको छ। विशेष गरेर धनका देवता कुबेर र महालक्ष्मीको कृपा यी राशिलाई वर्षाउँदैछ। धेरै पटक यस्तो राशिमा एक ग्रहभन्दा बढी ग्रहहरू आपसमा महिनामा वर्ष दिनमा ट्रान्जिट भइरहेको हुन्छ, एक राशिबाट अर्को राशिमा प्रवेश गरेका हुन्छन् र यसको प्रवेशमा अत्यन्त कहिलेकाहीँ शुभ योग बन्छ भने कहिले अशुभ योग बन्छ। आज यसै समग्रमा तपाईँको लागि प्रत्यक्ष रूपमा व्यक्तिको जीवनमा यसले प्रभाव पनि पार्छ र विशेष गरेर यो योग एक महालक्ष्मी योग, जसलाई चन्द्रमाको र मङ्गलले अत्यन्त उत्तम महालक्ष्मी योग निर्माण गरेको छ, जसले धन, समृद्धि, सम्मान, विजय, नाम, दाम, इज्जत कमाउँदैछन्। छ राशिका लागि अत्यन्त महादुर्लभ योग बनेको छ। यसका कारणले गर्दा यी छ राशिका लागि अबको दिन सुख, शान्ति, समृद्धि प्राप्त हुँदैछ र यसै गरी ग्रहका अधिपति सेनापति ग्रह सूर्यपछिका महाबलवान पुरस्कार ग्रह अग्नितत्व ग्रह मेष राशिमा जुन मङ्गलको प्रवेश थियो, अब वृष राशिमा प्रवेश गर्नेछन्। मङ्गल ग्रह मेष राशिमा यति बेला गोचर गरिरहेका छन् र चन्द्रमा यस राशिमा रहेका छन् आजबाट। विशेष गरेर तपाईँको लागि यसमा चाहिँ अबको समयमा केही दिनमा यसले मेष राशिमा चन्द्रमाको गोचर र मङ्गलको गोचरले साक्षात लक्ष्मी योग निर्माण गरेको छ र विभिन्न व्यक्तिहरूलाई फलदायक शुभ साबित धन प्राप्ति र मङ्गल र चन्द्रमाको कारणले बनेको राजयोगले अत्याधिक लाभहरू र फसेको पैसा, रोकिएको पैसा, धन सम्पत्ति प्राप्ति हुनेछ। र यसै गरी लग्नमा मङ्गल चन्द्रमा सँगसँगै रहँदाखेरि लक्ष्मी योग निर्माण हुनेछ, शुभ योग बन्नेछ। यसबाहेक कुण्डलीको दोस्रो, नवौँ, दशौँ घर, एघारौँ घरमा मङ्गल या चन्द्रमाको संयोग बन्यो भने त्यस्तो अवस्थामा अत्यन्त उत्तम राजयोग बन्ने गर्छ, जसले आर्थिक लाभ, समृद्धि, सफलता, विजय। कुण्डलीमा खराब राजयोग बनिरहेको छ भने फेरि व्यक्तिले अत्यन्त चरित्र नष्ट हुन्छ र यदि राजयोग शुभ योग परेको छ भने राजाकै जीवन प्राप्ति हुने गर्छ। यस्ता राशिहरू रहेका छन् छवटा राशि। म सबै राशिको भविष्यवाणी लिइसकेको छु। छवटा राशिमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर तपाईँको राज लक्ष्मी योग बनेका कारणले धेरै राम्रो शुभ साबितको फल प्राप्ति हुनेछ। तपाईँले फलस्वरूप रकम कमाउन सक्ने, धन जोड्न सक्ने, स्वदेश विदेश संस्थाहरूबाट, विदेशीबाट, तपाईँको उच्च अधिकारीबाट प्रशंसा प्राप्ति हुने र यसै गरी काममा सम्मान प्राप्ति गर्ने, आफ्नो कडा परिश्रम अनुसार पैसा कमाउन सकिने, जोड्न सकिने, सहजता रूपमा अगाडि बढ्न सक्ने, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, धन कमाउने, अपार सफलता द्रुत गतिबाट सफल हुन सक्ने र सबै क्षेत्रमा तपाईँको लागि जय जयकार हुने योगहरू बनेका छन्। तपाईँले गरेको लगानीबाट राम्रो प्रतिफल परिणामहरू आउनेछ। भर्खरै तपाईँले गर्नुभएका लगानी, तपाईँले गरेका क्षेत्रबाट राम्रो इन्कम स्रोतको वृद्धि हुनेछ, नाफा कमाउन सक्नुहुन्छ। तपाईँको साथमा आर्थिक स्थिति बलियो रहनेछ, अरूलाई पनि मद्दत गर्न तयार रहनुहुनेछ। धेरै क्षेत्रबाट राम्रो परिस्थिति देखिन्छ। साउन 1 गतेबाट धेरै ग्रहका पनि परिवर्तन छन्। सूर्य कर्कट राशिमा, यसै गरी शुक्र कर्कट राशिमा हुनुहुन्छ। धेरै ग्रह परिवर्तन छ, जसका कारणले पैसाको क्षेत्रमा चमत्कार हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, आँटेका ताकेका काम कर्महरू पूर्ण हुनेछन्। अबको केही समय अत्यन्तै दुर्लभ योग बनेको छ, जसले एक महिनासम्ममा 30 दिनसम्ममा यी राशिहरूले राज गर्नेछन्, छवटा राशिले। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई दोस्रो राशिमा हेर्ने हो भने आर्थिक, करियर, करियर, जीवन, तपाईको विभिन्न क्षेत्रमा, स्वाद आदि क्षेत्रमा राज्य लक्ष्मी उत्कृष्ट नतिजा प्राप्ति गर्ने, तपाईले आफ्नो क्षेत्रमा गरिरहनुभएको काममा सन्तुष्टि प्राप्ति हुने, यसबाहेक तपाईको भविष्य उज्जवल बनाउनका लागि पनि जागिर परिवर्तन गर्ने विचार, पैसाको सन्दर्भमा तपाईले विभिन्न योजनाहरू प्रभावकारी रहनेछन्। आर्थिक अवस्था लाभ हुनेछ, फसेको पैसा, रोकेको पैसा, बिजनेस व्यापारबाट लाभ प्राप्ति गर्न सक्ने, सौन्दर्य र पैसाको क्षेत्रमा विभिन्न योजना बनाएर प्रभावकारी शुभ फलका योगहरू छन्। आर्थिक अवस्था धेरै राम्रो छ। तपाईले खर्च गर्नुभएका कार्यहरूमा समय भएको ठाउँमा पनि तपाईको पुरानो लगानीले पनि राम्रो प्रतिफल दिनेछ। पुरानो बन्द भएका व्यापार व्यवसाय नयाँ तरिकाले गर्न सक्नुहुन्छ। आर्थिक स्थिति बलियो रहनेछ, पैतृक सम्पत्तिमा लाभ हुनेछ। तपाईको लागि चारैतर्फबाट दसैँ दिशाबाट जय जयकारको योगहरू मिथुन राशिलाई पनि बनेको छ। देश होस्, विदेश होस्, कल कारखाना होस्, जागिर होस्, आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्ने, आम्दानीमा वृद्धि हुने, तपाईको आर्थिक स्थिति सुधार हुने, तपाईको पार्टनरसिपसँगको सम्बन्ध एकदमै राम्रो रहने, एकअर्काप्रतिको समय शुभ रहने, महत्त्वपूर्ण सौन्दर्य समयको योगहरू, स्वास्थ्यको बारेमा शुभ योगहरू, ठुलो समस्याले नसताउने र ठुलो समस्या नआउने, स्वास्थ्यमा पनि राम्रो रहने, शिक्षा दीक्षा, सन्तान, पढाइ, व्यापार व्यवसाय, कल कारखाना जति पनि छन् यहाँहरूको लागि निकै पोजिटिभ रिजल्टहरू आउनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब अर्को तेस्रो राशिमा रहेको छ कर्कट राशि। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई विशेष गरेर मङ्गल र चन्द्रमाको संयोगले बनेको लक्ष्मी राजयोग, जसले तपाईलाई अनुकूल परिणाम, धनको वृद्धि, कुबेरको कृपा, लक्ष्मीको कृपा, पितृदेवता कुलदेवताहरूको कृपा, भाग्यको पूर्ण साथ सहयोगहरू विभिन्न क्षेत्रबाट राम्रो नतिजा प्राप्त गर्न सक्ने र उच्च स्तरको सन्तुष्टि प्राप्ति, घर परिवारमा खुसी सुख, घर परिवारको प्रगति उन्नति, विशेष गरेर राम्रो अवस्था प्रतिफल तपाईको लागि राम्रो छ। करियरको हिसाबले पनि तपाईको लागि उच्च अधिकारीसँग जोडिने, विश्वास र प्रशंसा जित्न सक्ने, तपाईको लागि कार्यस्थलमा मान सम्मान, इज्जत, धन आदिको वृद्धि हुने योगहरू विशेष रूपमा रहेका छन्। यदि तपाईले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, अधिक नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। यसले तपाईको लागि दिन दुईगुना रात चौगुना गरी प्रगति गर्नेछ, सन्तुष्टि प्राप्ति हुनेछ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग महत्त्वपूर्ण सहयोगहरू पाउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईको राम्रो स्वास्थ्य कायम रहन सक्छ र तपाई बलियो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, उच्च स्वभावका साथ अगाडि बढ्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ कर्कट राशिलाई। अब अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि यो विशेष गरेर अत्यन्तै मङ्गल र चन्द्रमाले बनाएको राजलक्ष्मी योगले विशेष गरेर नयाँ साथीहरू जोडिनेछन्, संस्थाका मान्छे जोडिनेछन्, राज्यका व्यक्तिहरू जोडिनेछन्, नयाँ नयाँ व्यक्तिसँग सम्पर्क जोडिनेछ, नयाँ व्यक्तिसँग केही कुराहरू सेयर हुनेछ, केही नयाँ प्लानिङद्वारा अगाडि बढ्न सक्ने देखिन्छ, बुद्धिको आधारमा काम गर्न सक्ने देखिन्छ, समर्थन प्राप्ति हुनेछ र तपाईको बलियो करियरमा एउटा शुभ योगहरू देखेका छन्। अरूको प्रशंसाले तपाईको लागि काममा सहजता बनाउनेछ। परिश्रम अनुसारको फल सफलता प्राप्ति भएको देख्दा आफूलाई पनि भित्रैबाट ऊर्जा प्राप्ति हुनेछ भने आर्थिक स्थिति पनि बलियो रहनेछ र आर्थिक अवस्थामा रहेका असहज र अप्ठ्यारा परिस्थितिबाट केही समाधान, अचानक धन प्राप्ति, पहिलेको भन्दा धेरै बचत गर्न सक्ने अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको पार्टनर बीचमा सम्बन्धमा प्रेमले भरिपूर्ण रहनेछ, तपाईको आनन्द लिएर अगाडि बढ्नेछ। तपाई सम्बन्धमा उच्च मूल्यहरू स्थापित गर्ने योगहरू छन्। तपाईको आफ्नो पार्टनर बीचमा कतै न कतैको योजनाहरू परिवारसँग विस्तार गर्ने योगहरू, दाम्पत्य जीवनमा मनोकामना पूर्ण भई स्वास्थ्यका हिसाबले यस अवधिमा फिटनेस रहने पूर्ण रूपमा शुभ योगहरू, प्रबल इच्छा शक्तिको परिणामहरू प्राप्ति हुन सक्ने योगहरू यहाँहरूका लागि बनेको छ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि रहेको छ पाँचौं नम्बरमा तुला राशि। पाँचौं नम्बरमा तुला राशिका व्यक्तिलाई आर्थिक लाभको योग बनेको छ, पूर्ण लाभको योग बनेको छ। बन्द व्यवहारबाट नयाँ प्रविधिद्वारा अगाडि बढ्न सक्ने देखिन्छ। संस्थाबाट लाभ हुनेछ, विदेशी मल्टिनेसनल र इन्टरनेसनल कम्पनीबाट लाभ हुनेछ र यो योगले तपाईको लागि अपार सफलता दिलाउनेछ। कुनै विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै मल्टिनेसनल कम्पनीसँग जोडिनु भएको छ, कुनै विदेशी संस्थासँग जोडिनु भएको छ भने अबको प्रयास तपाईको लागि सफल हुनेछ। शिक्षा, बुद्धि, विवेक, कला, सङ्गीत, खेलकुदमा राम्रो प्रतिफल परिणाम प्राप्त गरेर जागिर पेसामा राम्रो नाम दाम इज्जत कमाउन सक्ने देखिन्छ। कार्यस्थलमा तपाईको लागि अत्यन्त वरिष्ठ अधिकारीहरूसँग जोडिने योग बनेको छ र प्रशंसा खुसी बाहेक यसमा नयाँ रोजगारीको अवसर र बेरोजगारीहरूका लागि उत्तम जागिरको प्राप्ति र तपाईको इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग जोडिने या संस्थासँग जोडिएर काम गर्ने अवसर प्राप्ति हुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्दा यस अवधिमा पैसाको कमी हुने छैन। पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू, अप्रिय स्रोत साधनबाट धन लाभको योगहरू बनेको छ। आर्थिक स्थिति बलियो रहनेछ। तपाईले व्यापार व्यवसायका क्षेत्रमा जति पनि प्रयास गर्नुहुन्छ यी सबै कार्यहरू सफल भएर जानेछ। तपाईलाई सन्तुष्टि प्राप्ति हुनेछ। स्वास्थ्यको दृष्टिकोणले यस अवधिमा उत्कृष्ट नतिजाहरू प्राप्त गरेर सुखी जीवनको भोग गर्न पाउनुहुने तुला राशिका व्यक्तिलाई पनि रहेको छ। छैटौं नम्बरको राशि रहेको छ धनु राशि। धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई मङ्गल र चन्द्रमाले बनाइरहेको राजलक्ष्मी योगमा विशेष गरेर यस अवधिमा मनोकामना पूर्ण हुनेछ, इच्छा शक्ति पूर्ण हुनेछ, लामो अवधिबाट देखेका सपना पूर्ण हुनेछन्, धनको विषयमा चमत्कार हुनेछ, फसेको पैसा, रोकिएको पैसा, तलबमा वृद्धि, तपाईँले कुनै इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसित जागिरको योगहरू, जो बेरोजगारी हुनुहुन्थ्यो आफ्नो योग्यता अनुसारको फल प्राप्ति गर्ने योगहरू छन्। जागिर, पेसा, करियर जति पनि छ उत्कृष्ट सकारात्मक योगहरू विशेष राम्रो परिणामहरू प्राप्ति हुनेछ। साथै सुखमा वृद्धि हुनेछ। यदि तपाईँले व्यापार गर्दै हुनुहुन्छ भने व्यापारका क्षेत्रमा व्यापारमा ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ र नयाँ नयाँ व्यापार व्यवसायमा इन्भेस्ट गर्ने योगहरू बनेका छन्। जागिर पेसामा व्यापारमा नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने देखिन्छ भने व्यापारमा अपार सफलता, धनको कमी नहुने, नयाँ नयाँ अरू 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 व्यापार व्यवसायहरू गर्न सक्ने देखिन्छ। कुरा गर्दा यस अवधिमा भाग्यले तपाईँको लागि कुनै विशिष्ट व्यक्तिले साथ दिनेछन्, भाग्यले पनि साथ दिनेछ। ग्रह गोचरहरू तपाईँका पोजिटिभ रहेका छन् र तपाईँको राम्रो रकम बचत गर्न सक्नुहुन्छ। यस अवधिभरि तपाईँको लागि सम्बन्धको मोर्चामा तपाईँ जीवनसाथीसँगको सम्बन्धमा इमान्दारितापूर्वक कामहरू गर्न सक्ने देखिन्छ। तपाईँ बीच दुवैको लागि भावनात्मक रूपमा तपाईँलाई एकदमै शुभ देखिएका छन्। यो वर्षभरि जीवनमा तपाईँको लागि लगभग पार्टनर बीचको सम्बन्धमा तपाईँको लागि अत्यन्त उत्कृष्ट देखिन्छ भने विवाह आदिमा पनि तपाईँको लागि राम्रो योगहरू देखिन्छ। जीवनसाथीसँग या विवाह गर्नेहरूका लागि विवाहको लागि पनि शुभ योगहरू बनेको छ, भाग्यले साथ दिनेछ र तपाईँको लागि कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति देखिँदैन। कुण्डलीमा बनेको लक्ष्मी योगले मङ्गल र चन्द्रमा तपाईँको भाग्यस्थानमा, केन्द्रमा, त्रिकोणमा, दशौं नवौं घरमा, दोस्रो घरमा, 11औं घरमा रहँदाखेरि यो अत्यन्त उत्तम राजयोग लक्ष्मी योग बन्ने गर्दछ। मङ्गल कसरी शुभ बनाउन सकिन्छ? हनुमानजीलाई मङ्गल ग्रह कसैको खराब छ भने हनुमानजीको दैनिक रूपमा पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, हनुमानजीलाई प्रसन्न बनाउँदा मङ्गल ग्रह शुभ हुने गर्छन् भने वैदिक ज्योतिष शास्त्रलाई मङ्गललाई भूमि, साहसी, बहादुर र रगतको कारक मानिन्छ। कर्कट ग्रह शासक चन्द्रमा हुन्। यसका कारणले यी दुई ग्रहको युति हुँदा अत्यन्त उत्तम लक्ष्मी गजकेशरी राजयोग बन्छ। राधेश्याम, हर हर महादेव। यी 6 राशि अत्यन्तै महत्त्वपूर्ण शुभ राशि थिए। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला यो भिडियो हामी पोखराबाट लाइभमा प्रसारण गरिरहेका थियौँ। देश विदेशमा रहनुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले चिना टिपन कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, तन्त्र मन्त्र विधि विधान, विवाह, व्रतबन्ध, पूजापाठ आदि गर्नु परेमा अनलाइन सेवाहरू विभिन्न सुविधाका लागि हामीलाई वाट्सएप भाइबरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधे।